नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याब्सनका केन्द्रीय अध्यक्ष, यसैगरी लोयल्टी एकाडेमीका फाउन्डर चेयरम्यान विजय सम्वाहाम्फे सर हुनुहुन्छ र विशेष गरी यो समसामयिक शिक्षा र प्याब्सन केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विजय सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुन्छ सर?
आरामै छ।
के कुरामा केन्द्रित हुनुहुन्छ सर यतिखेर ठ्याक्कै?
अहिले त भर्खरै हाम्रो राष्ट्रिय साधारण सभा सम्पन्न भएको छ। त्योभन्दा अगाडि अब हाम्रो 74 जिल्लामा जिल्ला कार्य समिति भएकोले जिल्ला साधारण सभा सम्पन्न गर्नु थियो र प्रदेश सभा प्रदेशहरू छन् हाम्रो 7वटा र उपत्यकासँग 8वटा थियो, त्यो सम्पन्न गर्ने र साधारण सभा गर्नुपर्ने व्यस्तता थियो, भर्खरै सम्पन्न भएको छ। अब अहिले नयाँ एकाडेमिक सेसन सुरु हुन लागेको छ। एसईको परीक्षा सुरु भोलिदेखि हुँदैछ, त्यसैमा केन्द्रित भएर व्यस्त छु।
यी कुरालाई जोड दिनु भएको छ।
सबै कुरा
अब सरको नेतृत्वमा अब प्याब्सन चलायमान भएको छ, प्याब्सनको नेतृत्व यहाँले दिइरहनु भएको छ, यसरी पनि भनौँ। अब सरको नेतृत्वमा आइसकेपछि यो बिचमा देशको संरचना पनि केही हदसम्म चेन्ज भएको छ र प्याब्सनलाई पनि त्यसरी यहाँले चलायमान बनाइरहँदाखेरि विशेषतः यो बिचमा के के भयो सर?
भन्दा पनि अब तपाईँले भन्नुभएको जस्तै मुलुककै संरचना परिवर्तन भएको छ, परिवर्तन हुने तर्खरमा छ र सबै संरचनाहरू भङ्ग नभइसकेको नयाँ बन्ने क्रममा भएको हुनाले धेरै समस्याहरू अहिले सिर्जना भएको छ। हाम्रो क्षेत्रमा पनि भएको छ, नहुने कुरै भएन, सबै क्षेत्रमा भएको छ। र यसलाई स्थापित गराउने कसरी हो भनेर हामीले जुन एउटा पर्सनल्ली अनुभवहरू गेन गरेका छौँ, व्यक्तिगत रूपमा यो क्षेत्रमा लागेर हामीले आफ्नो अनुभवहरू बटुल्याएका छौँ। त्यो अनुभव सेयरिङ गर्नुको लागि, राज्यलाई सहयोग गर्नुको लागि हामीले राज्यसँग सँगसँगै रहँदाखेरि चाहिँ हामीले हामीसँग जे छ त्यो कुराहरू सेयरिङ गरेर यसलाई स्थापित गर्ने पक्षमा छौँ।
मैले सरकै कुरालाई जोड्न चाहेँ। अब प्याब्सन भन्ने बित्तिकै शिक्षा निजी तथा आवासीय विद्यालयहरूको सङ्गठनमध्येको ठुलो सङ्गठनको रूपमा लिइन्छ। अब यो मानेमा प्याब्सनले शिक्षामा चाहिँ आफ्नो भूमिका कस्तो निर्वाह गरेको छ, विशेष गरी प्याब्सनले के के कुराहरूलाई जोड दिएको छ सर?
अब अहिलेकै परिणाममा त हेर्ने हो भने पछिल्लो 3 दशकमा हेर्ने हो भने सबै निजी क्षेत्रबाट भएको कुराहरू शिक्षा क्षेत्रमा जुन किसिमको एउटा योगदान पुगेको छ त्यो योगदानलाई हेर्ने हो भने चाहिँ भोलि इतिहासले बताउनेछ होइन, हामीले के गऱ्यौँ अहिले हामीले भन्दा पनि इतिहासले बताउनेछ। र दोस्रो कुरा के चाहिँ हो भने वर्षौँदेखि तपाईँको नेपालको करिकुलमहरू शैक्षिक क्षेत्रमा परिवर्तन नभएको र त्यो शैक्षिक क्षेत्रमा वर्षौँदेखि भइराखेको करिकुलमको कारणले गर्दा केही बेफाइदाहरू भएका छन्। ती कुराहरूमा चाहिँ अब आउने सरकारले अब आउने नीति नियमहरू चाहिँ सम्बोधन गरेर साँच्चीकै नेपाललाई युग सुहाउँदो होइन, परिवर्तित समय अनुसारको सुहाउँदो किसिमको एजुकेसन कस्तो त्यसमा ध्यान दिनु विद्वानहरूकोले आवश्यक छ।
अब यहाँले भन्नुभएकै कुरा जस्तो माटो सुहाउँदो शिक्षा भनौँ न, अहिले आम विद्यालयहरूले अथवा निजी तथा आवासीय विद्यालयहरूले यी शिक्षा दिएका छन् त?
होइन, अहिले हामीले जति गऱ्यौँ त्यो नै हाम्रो एउटा पर्याप्त होइन, तर तपाईँको त्यो जुन प्रकारको एउटा के अरे शिक्षा नीतिले एउटा अवलम्बन गरेको उद्देश्यमा हामीले थप प्रयास गरेर जति चाहिँदो बनायौँ त्यो नै पनि काफी त होइन, तर केही चाहिँ हो भन्नेमा हामी ढुक्क छौँ।
अब विशेष गरी अब निजी तथा आवासीय विद्यालयहरूको कुराहरू गर्दाखेरि अब राज्यबाट नीति खुम्चियो भन्ने खालका कुराहरू पनि यता कता र विशेष बहसका कुराहरू पनि हुने गरेका छन्। अब सरलाई के लाग्छ, एउटा प्याब्सनको नेतृत्व गरिरहँदाखेरि निजी तथा आवासीय विद्यालयहरूको हकहितका लागि भनेर यहाँहरू लागिरहनु भएको छ, अब यो तालमेल कता कता नमिलेको भन्ने खालको कुराहरू पनि देखिन्छ, अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
त्यसो भन्दा पनि अघि नै हामीले सुरुवात गऱ्यौँ नि, अहिले तपाईँको मुलुक नयाँ ढङ्गबाट नयाँ संरचनाबाट गइराखेको अवस्थामा केही तालमेल अप्ठ्यारो भएको चाहिँ हामीलाई पनि भएको छ, समाजलाई पनि भएको छ, राज्यलाई पनि भएको छ। अहिले नै भन्ने हो भने शिक्षा त एउटा मन्त्रालय, एउटा क्षेत्र, एउटा विभाग, एउटा निकायबाट तपाईँको सञ्चालित हुनुपर्ने हो नि। हिजो हामीलाई अनुमति दिँदाखेरि एउटा क्षेत्रबाट दिएछ, तर अब अहिले हेर्ने दृष्टिकोण चाहिँ तपाईँको चारतिरबाट छ क्या। हुँदा हुँदा अहिले हामी 7-8वटा मन्त्रालयसँग अहिले हामी दौडिनु परिरहेछ। तपाईँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय जसले नीति नियम हामीले बनाउँदैछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई तागता गरिराख्नु भएको छ।
अर्को कुरा शिक्षा मन्त्रालय त छँदैछ, त्यस्तै अब महिला तथा बालबालिका मन्त्रालय, त्यो बालबालिकासँग सम्बन्धित कुरा भयो। अब खाद्य व्यवस्थादेखि अन्य कुराहरू चाहिँ आपूर्ति व्यवस्था भयो, आपूर्ति मन्त्रालय पनि त्यतिकै तपाईँको हाम्रो अधिकार हो भनेर पनि लागिरहेछ। अर्को चाहिँ हाम्रोमा तपाईँको शिक्षक कर्मचारी भने तपाईँको श्रम मन्त्रालय पनि आकर्षित भएको छ, श्रम मन्त्रालयको हाम्रो अधिकारी हो भनिरहेछ। यस्तो उद्योग, अब उद्योगमा जोडिएको तपाईँको हाम्रो कम्पनीमा पनि जा भनेर सरकारले जबरजस्त त्यो समयमा चाहिँ लगेछ निजी विद्यालयहरू। उद्योग मन्त्रालयले हामीले हेर्नुपर्ने भनेछ। अब त्यहाँ आर्थिक कारोबार छ तपाईँको, अर्थ मन्त्रालय पनि तपाईँको एक्टिभ भइरहेछ। यी तमाम समस्याहरू आएको छ क्या तपाईँको। यी तमाम समस्याहरू हामीले के भनिरहेछौँ भने यो यसरी गयो भने चाहिँ तपाईँको भाँडभैलो हुन्छ, डामाडोल हुन्छ। यो होइन, मुलुकलाई साँच्चै नै तपाईँको निकास दिने हो। साँच्चै नै अहिलेको राजनेता र अहिलेको तपाईँको नेतृत्वले, राजनीतिक नेतृत्वले नेपाल अब आर्थिक समृद्धिभन्दा अरू विषय नै होइन भनेर लाग्नु भएको छ। आर्थिक समृद्धि गर्नको निमित्त शिक्षा बिना त तपाईँको त हुँदैन। बिना शिक्षा त तपाईँको संसारको कुनै पनि तपाईँको क्षेत्र या समाज या राष्ट्र तपाईँको समृद्धि त हुँदैन। त्यसले गर्दा शिक्षालाई तपाईँको यो ढङ्गले लग्यो भने डामाडोल हुन्छ र उहाँहरूले भन्नुभएको कुराहरू पुरा हुन सक्दैन। त्यसले गर्दा फर्स्ट प्राथमिकता चाहिँ शिक्षालाई दिएर वान डोर सिस्टम, शिक्षा मन्त्रालय जुन जुन अघि मैले भनेको कुराहरू जहाँ जहाँ जोडियो त्यो जोडिएको कुरालाई चाहिँ तपाईँको चाहिँ एक द्वार प्रणालीबाट चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम हुनुपर्छ भनेर हामी जोड तोडका साथ लागिरहेछौँ।
अब अहिले समग्र शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ सर? विशेष गरी निजी तथा आवासीय विद्यालयको अवस्थाको कुरा पनि गरौँ सर। अब यो मानेमा चाहिँ यहाँले समग्रतालाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ?
होइन, मुख्यत शिक्षाको पोलिसी नै धेरै वर्षदेखि त्यसलाई समीक्षा गरिएन, त्यसलाई अपडेट गरिएन, त्यसैमा गल्ती भइरहेछ कि। त्यसले गर्दाखेरि यो मुलुकमा चाहिँ यो भएको छ, शिक्षामा चाहिँ यो डिफ्रेन्सिएसन आएछ भनेर मान्छेलाई तपाईँको अनुभूति भएको छ कि। तर वास्तवमा त्यस्तो नभइकन हाम्रो शिक्षा प्रणाली नै पनि तपाईँको धेरै पहिले परिवर्तन गर्नुपर्थ्यो, नीति नै तपाईँको धेरै पहिले परिवर्तन गर्नुपर्थ्यो। तपाईँ समय कहाँ पुगिरहेछ, तर हाम्रो चाहिँ शिक्षा पोलिसी चाहिँ तपाईँ 80 वर्षदेखि एउटै छ। त्यसले गर्दा त्यो तालमेल नमिलेको नै के असन्तुष्टि होइन।
कमजोरी कहाँ रह्यो सर?
त्यो चाहिँ कमजोरी भन्दा पनि तपाईँको के चाहिँ हो भने शिक्षाको जुन एउटा नीति धेरै वर्ष अगाडि एउटा चाहिँ कन्सेप्ट एउटा आयो होइन, त्यो कन्सेप्टले समयअनुसार तपाईँको परिवर्तन गरिएन, करिकुलम हामीले परिवर्तन गर्न चाहेनौँ। त्यो हामीले अवलम्बन गरेको नीतिले हाम्रो एक्सपेक्टेसन पुरा गर्यो कि गरेन, अब्जेक्टिभ फुलफिल गर्यो कि गरेन भन्ने कुरा नहेरिकन त्यो निरन्तर आउँदाखेरि चाहिँ समस्या आयो।
अब त्यसमा त यहाँहरूको पनि भूमिका रहला नि, होइन सर?
होइन, हामी त निजी क्षेत्रबाट छौँ होइन, सरकारको पोलिसी लेभलमा त हाम्रो त्यतिखेर पहुँच भएन, हामी त जस्ट विचार नै राख्ने भयौँ। त्यसले गर्दाखेरि हामी त जसो तसो त्यो पोलिसीभित्र छिर्नै पर्छ। तपाईँलाई भनौँ न अब एउटा इक्जाम्पल गरौँ, भोलिदेखि सुरु हुने एसईई परीक्षा, एसईई परीक्षामा 3 घन्टामा ती बच्चाले जसरी पनि लेखेर उत्तर पुस्तिका किताबमा लेखे, किताबको त्यो भएको कन्टेन्टभित्रको कुराहरू टिचरले पढाए जस्तो र उसले भने जस्तो, उसले दिएको नोट जस्तो भयो भने त्यो अब तपाईँको एकदम राम्रो जिपिए आउन सक्यो होइन। होइन, तर आफ्नै विचारले चाहिँ तपाईँको गऱ्यो भने त्यो करेक्सन गर्ने एक्जामिनरले भोलि मार्क्स नदिनु पनि सक्छ र पछि पर्नु पनि सक्छ क्या। त्यो सिस्टमबाट तपाईँ हट्नु पर्थ्यो क्या। त्यो सिस्टम लगातार छ नि, त्यो बाध्य छ नि। भोलि हामी जतिसुकै फराकिलो ढङ्गले मेरो स्कुलमा, मेरो प्राइभेट स्कुलमा मबाट उत्पादन हुने बच्चाहरूलाई चाहिँ भोलि ग्लोबलाइज सिटिजन, ग्लोबलाइज तपाईँको नेतृत्वको लागि, लिडरसिपको लागि म बनाउँछु भन्यो भने यहाँ छिरेन भने त भोलि त फेरि समाजले त यो त खतम रहेछ भन्छ नि त तपाईँको। त्यसले गर्दाखेरि यो बाध्यता छ क्या।
अब शिक्षा चाहिँ कस्तो हुनुपर्छ सर? अब यहाँहरूले हामीले पूर्व कुरा गरे अनुसार अनुरूप पूर्व उद्घोष गरेका कुराहरूको मध्यमार्गी बाटो के हुन सक्ला सर?
होइन, अबको शिक्षा त कस्तो हुनुपर्छ भने समय अनुसार, आवश्यकता अनुसार त्यो फुलफिल गर्ने शिक्षा नीति हुनुपर्छ। अबको अहिले सबै तपाईँको विद्यार्थीहरू सबै डक्टर इन्जिनियर र समाजले डक्टर इन्जिनियर मात्रै खोज्दैन।
अब तपाईँको सबै विषयवस्तु, संसारमा भएको सबै विषयवस्तुहरू त्यत्तिकै महत्त्वपूर्ण छन्, त्यत्तिकै भ्यालुएबल छ है भन्ने खालको चाहिँ बुझाउने खालको शिक्षा हुनु पर्यो। र मान्छेले आफ्नो इन्ट्रेस्ट अनुसार यो संसारमा आफूलाई इन्ट्रेस्ट अनुसार आफूलाई जुन विषयवस्तुमा तपाईँको इच्छा लाग्छ त्यो विषयवस्तु खुलेर गऱ्यो भने सबै ठाउँमा चाहिँ तपाईँको सबै ठाउँ त्यत्तिकै महत्त्वपूर्ण छ र सबै वस्तु र सबै विषय वस्तुहरूको त्यत्तिकै तपाईँको भ्यालु छ है भन्ने खालको चाहिँ बुझ्ने गरी तपाईँको आउने खालको शिक्षा हुनुपर्छ।
अब निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याब्सनको यहाँले नेतृत्व दिइरहनु भएको छ। अब के योजनाहरू के छ सर, के गर्दै हुनुहुन्छ?
होइन, हामी त अहिले अघि राज्यको संरचना जसरी परिवर्तन भएको छ र सबै क्षेत्रबाट चाहिँ यो क्षेत्रलाई बढी हेर्ने दृष्टिकोण, हेर्ने दृष्टि दिइराखिएछ होइन। यही नै हो तपाईँको चाहिँ ठाउँ के अरे भन्ने ठाउँ भन्ने खालको जुन किसिमको एउटा आछ, त्यसो नभइकन तपाईँको यो सबै क्षेत्रमा चाहिँ शिक्षा नै लाई प्रायोरिटी दिएर अनि मात्रै समृद्धता हुन्छ है, सामाजिक समृद्धता, आर्थिक समृद्धता अनि मात्रै हुन्छ है भन्ने हिसाब किताबले अहिले जसरी 753 स्थानीय निकायमा चाहिँ 753 ढङ्गले जसरी आफ्नो अधिकार प्रयोग गरेर एउटा पोलिसी बनाउने तर्खरमा लागिराख्नुपर्छ, त्यसो होइन। एउटाले अर्को, अर्कोले अर्को गरेर एउटा समग्र एउटा राष्ट्रिय पोलिसी जोडिने खालको चाहिँ एउटा त्यसको ड्राफ्ट हुनुपर्छ। अनि त्यसको शिक्षाको त्यो पोलिसीले त्यसलाई के अरे भ्यालु दिनुपर्छ भनेर हामीले चाहिँ सबै क्षेत्रमा चाहिँ हाम्रो साथ के अरे सङ्गठनको तपाईँको नेतृत्वदायी भूमिकाको निमित्त हामीले निर्देशन गरेका छौँ। हामीले हाम्रो राष्ट्रिय साधना सभाबाट पास गरेर त्यसरी पठाइएको छ। अब यही नै हो अहिले हाम्रो।
अब देश नयाँ संरचनामा गएसँगै अब शिक्षाको सबै प्रावधान स्थानीय तहलाई दिएको छ। अब यो मानेमा अब शिक्षाभित्र चाहिँ सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ सर? अबको
सकिएन अहिले स्थानीयमा तपाईँको जिम्मेवारी दिने बित्तिकै स्थानीय विकास मन्त्रालय र शिक्षा मन्त्रालय चाहिँ कामै नभएको मन्त्रालय कि जस्तो त देखिसकिएछ नि त।
प्रायोरिटीमा परेन।
त्यसले गर्दा समस्या आइसकेको छ नि। तपाईँ शिक्षा मन्त्रालयलाई त्यो दृष्टिले हेर्नु नै समस्या हो क्या तपाईँको, किनभने मुलुकको सम्पूर्ण शैक्षिक क्षेत्र हेर्ने भनेको त त्यही मन्त्रालय हो नि, शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालय नै गर्ने, स्थानीय विकास मन्त्रालय सबै गर्ने होइन कि। त्यसले गर्दा अब यसको तालमेलहरू त्यो महसुस पनि भएको छ, अब राजनेताहरूलाई पनि महसुस भएको छ, ब्युरोक्रेसीमा पनि त्यो महसुस भएको छ। अब यो कहीँ हिजो हामीले संविधान बनाउँदाखेरि काहीँ न काहीँ अब यस्तो प्र्याक्टिकलमा भोलि जाँदाखेरि त्रुटिहरू देखिन्छ, यसलाई अब मिलाएर लानुपर्छ भन्ने चाहिँ भए जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसले अप्ठ्यारो स्थिति सिर्जना गरिसक्यो।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब नेपालको जुन एउटा संरचना र आर्थिक समृद्धता भन्ने एउटा नाराका साथ गइरहेछ, यो पुरा गर्नुको लागि नेपाल सरकार जसले नेतृत्व गरिराख्नुहुन्छ, जो सरकार भनेछ, यो सरकारले शिक्षालाई चाहिँ पहिलो नम्बर, एक नम्बर प्रायोरिटी दिएर शिक्षालाई यो ढङ्गले लाने हो। ल आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा भनेर भनिएको छ, त्यो शिक्षालाई कहाँ कहाँबाट गभर्न गर्ने हो र कस्तो खालको नागरिक उत्पादन गर्ने हो र कति नागरिक कता आवश्यक छ, कस्तो खालको मेन पावर आवश्यक छ भन्ने खालको चाहिँ बुझेर तपाईँको त्यो प्रडक्ट भएको मेन पावरहरू कहाँ कहाँ तपाईँको प्लेसमेन्ट गर्न सकिन्छ र त्यहाँबाट कति उत्पादन गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ लङ टर्म र सर्ट टर्म योजनासहित सरकार जानुपर्छ र शिक्षालाई एक नम्बरमा राख्नुपर्छ, अनि समृद्धता हुन्छ। म यही कुरा भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद श्यामजी। हस् हस्।
हस्, thank you sir. केटिएम खबर.कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल प्याब्सनका केन्द्रीय अध्यक्ष, यसै गरी लोयल्टी एकाडेमीका चेयरम्यान विजय सम्वाहाम्फे सरसँग र विशेष गरी प्याब्सन केन्द्रित कुराकानी, समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई पनि जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।